यात्रा अब बागलुङसम्मको तय भएको छ। आजलाई बागलुङको यात्रा ठ्याक्कै 9:15 भयो, 9:15 भयो। अब हामी यहाँ टाढी बजारबाट यसरी टाढी बजारबाट हामी अगाडि बढ्दैछौँ। हाम्रो उज्जवल दाई ढिक्क ढाका टोपी लगाएर, हेलमेट यहाँ चिटिक्क मेरो हेलमेट लगाएर, मोजा सम्जा लगाएर टक्क हिरो बनेर होइन ह्यान्डसम भनेर हामी सौराचोक पनि आइपुगेछौँ। बिस्तारै बिस्तारै हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। भरतपुर आइपुग्यौँ हामी आज। भरतपुर आइपुगेछौँ। हेलो गाइस, हामी मुगलिङ बजार आइपुग्यौँ।
यो गाडी बनाएको देखाउँ न यार, पनि हेर्नु
अहिले खाजा खायौँ अगाडि चुकेटीमा। समय बस हामी खिच्न भ्याएनौँ। जाडो छ, अहिले पनि जाडो छ, मौसम चिसो चिसो छ। यस्तो के ठाउँ भन्छ, तर यस्तो राम्रो ठाउँ रहेछ यहाँ। झरना पनि रहेछ क्या यहाँ, यस्तो राम्रो झरना पनि छ। यस्तो गाडीहरू हिँडिरह है, चिसो चिसो यस्तो छ।
बनाउने भनेको के हो के मान्छे के हो?
दाइ कस्तो भइरह तपाईँको आज?
एकदम रमाइलो, एकदम बबाल।
ठिक छ, बवाल छ नि है, बवाल छ है।
अलि
यहाँ हाम्रो यहाँ झरना छ, हेर्नु न यहाँ। एकताका हामी साथीहरू आएर हामी यहाँ यसरी घुमेका थियौँ धेरै पहिला।
को यो झर्ना हो?
झरना
ऐना पहरा क्याफे एन्ड रेस्टुरेन्ट,
चिया कफी के हुन्छ खानुपर्छ अब होइन त दाइ, हामी रिल्याक्स पारा होइन त।
एकदम बबाल।
अहिले हामीको ठ्याक्कै कति बज्यो दाइ?
अब हाम्रो
11, 10:45 भएछ। अब चिया खाने, अनि त्यसपछि हेरौँ अब बन्दीपुर अब कता पुगिन्छ।
10:45
अनि त्यहाँ होइन, यसो भोजन पनि गर्नु पऱ्यो, यसो भेज हो होटेलहरू हेर्नु पऱ्यो खाना खानालाई।
पोखरा भन न, पोखरा सोधै घुम्दै घुम्दै के गर्नु पर्यो?
हस् हस्, ओके बाई अहिलेलाई।
हावा यताबाट आउनु कहाँ
ल अब हामी यहाँबाट निस्क्यौँ अहिलेलाई। दमौली बजार आइपुग्यौँ। दमौली बजार अहिले यस्तो छ। अब हामी कहाँ छिराउनु भयो ठिक छ। हामी दमौली बजारमा छौँ। चिसो मौसम छ, घाम अलिकति देखिएको थियो, त्यहाँबाट घाम पनि देखिँदैन। मौसम चाहिँ चिसो चिसो छ।
अघि दाहिने खोला थियो, अहिले देब्रे हो भन्नु न।
एकदम हो। आज ड्राइभर हुनुभएको। चिसो मौसम छ, तातो भएछ बल्ल घुम्न जस्तो पनि मौसम भए। त्यो चिसो मौसम तातो भएर रहेछ। अब उता मन्दिर हेर्नु, के को मन्दिर रहेछ हौ त्यहाँ माथि?
कहाँ?
उता माथि यस्तो राम्रो मन्दिर रहेछ हौ त्यहाँ। उता मन्दिर जान्छौँ अब हामी। आहा, एकछिन घोडा तन्काउनु पऱ्यो, घाम लागेको छ, घाममा एकछिन रोक्नु पऱ्यो। चिसो चिसो मौसमले, चिसो मौसमलाई तातो भए अहिले त बल्ल।
ओ जाडो भइरहेको।
कालो चस्मा लाग्छु।
खोइ मैले त केही देखेन त यार।
यता यता हेर्नु न, यता यहाँ घामले तल्क्यो नि त चिसोले।
हो टल्क्यो नि त।
ए अन्त पोखराको बाटोमा यस्तो छौँ है पारा।
मजा आएको यस्तो घाम लाग्यो।
गाइस हामी ठ्याक्कै पोखरा आइपुग्यौँ। अब त्यही हो गाइस, बन्दै रहेछ साइड। यस्तो राम्रो राम्रो भ्यूहरू रहेछ क्या, हेर्नु न हिमाल, हेर्नु न हिमाल त्यहाँ यो सबै महल रहेछ, कस्तो राम्रो महल रहेछ। अब यताबाट यता टर्निङ लिनुपर्ने रहेछ,
हजुर
अब यता देब्रेतिर टर्निङ लिनुपर्ने रहेछ। हामी पोखरा बजार आइपुग्यौँ। आयो
हजुर
पृथ्वी चोक आयो क्या। दाइले सुन्तला किन्न लारे।
कसरी रे सुन्तला?
170 कति? 170 अरे। अलिकति लाल ल्याउ न बहिनी, आधी मात्र लिनु,
आमा 1 किलो ल्याउँ, आधी किलो लग्यो हुन्छ।
आधी किलो भयो हुन्छ हामीलाई, आधी हाल न है, अलिकति किलो।
त्यो राम्रो राम्रो छ, यस्तो हाल्नु न।
किन त्यस्तो फेरि
यस्तो के डाँड भएको छ ठुल्ठुलो
डाँठ भएको?
भयो क्या। चिसो मौसम भए ज्यान चिसो चिसो भयो। सो यता नि टोपीले यता नि टोपीले दुख्यो। वा कस्तो राम्रो ठाउँ छ कि यता, हेर्नु त यस्तो आनन्दको ठाउँ कि। सो अब हामी अब यहाँ चिजबल सिजबल हो एक्सट्रिम सेक्सट्रिम खाउँछौँ होइन।
त्यहाँबाट फोटो खिच त बाबु, टक्क लाएर
एक्सट्रिम छ त्यहाँ सुन्तला छ। अब एकछिन यहाँ रेस्ट गरेर यस्तो घाममा तापेर यहाँ कोही हेर्नु त साइकलमा गाडीहरू यस्तो दामी ठाउँ रहेछ।
त्यहाँबाट फोटो खिच। कुइरे दिदी आइरहनु भएको, कुइरे दिदी
यतै बस्छौँ अब हामी सबैजना दाइ र भाइ। कि दाइ कसो छ त?
एकदम गजब छ यार।
कति मौसम कस्तो छ? ठिक छ नि?
ठिक छ, टोपी खोलौँ यार, अब जाडो छैन,
जाडो कतिको छ? मैले चिसो भएको त।
जाडो छैन, अब चाहिँ जाडो
यहाँ हाम्रो अमृत पौडेल साथी पनि हुनुहुन्छ कि, अब कता आइपुग्नु भए भन्ने कुरो छ। अब यहाँ पुल भन्ने तलै होला भनेर मिस्टेक भयो है। फेरि ठाउँमा त आइपुग्यो। बन्जिङ jump way this is way भन्छ यता चाहिँ, यता छ कि यता वे भनेपछि यहाँ होटेलहरू पनि छ।
बाटो बन्द छ। यतै हो।
वाउ चौतारा रहेछ गाईले यहाँ।
ए होइन, पुल आएन बन्जीको पुल।
अनि जाउँ त अगाडि बन्जिङ जम्प यो पुल हेर्नु साथीहरू। अमृत अमृत हामी कहाँ जान अरे?
गोप्रो,
हामी बन्नी जाऊँ,
कहाँ रे
ए गोप्रो।
बन्नी जाऊँ,
बन्जिङ जम्प? हामी के गर्ने रे त्यहाँ गएर?
बन्नी जाऊँ हान्ने, अनि त्यहाँपछि फेरि जिप लाइन घुम्ने,
पहिला उज्जवल दाईले मुटु घरै छोडेर आउनु भयो अरे।
पिङ पनि। अन्त हाम्रो नारायण छोरा नि धक्का दिने त्यहाँबाट।
उज्जवल दाईले मुटु घरै छोडेर आउनु भयो अरे।
अघि बाटोमा आउँदाखेरि त्यहाँजनालाई मुटु चाहिन्छ, मुटु चाहिन्छ भन्यो होइन, मैले त मुटु घरमै छोडेर आएको छु भनिदिएको मैले, खुट्टा परेर आएको छु।
हामी बन्जिङ जम्प आइपुगिसकेका छौँ, त्यहीँ नजिकै हो यो। कस्तो राम्रो ठाउँ छ हेर्नु न, पिङ सिङ छ है। ए के के छ कन्डिसन?
बाबा झाडु भएन बाबा
जाडो जाडो छ, चिसो चिसो मौसम छ। हाम्रो यहाँ अङ्कलको सोसपोस लागिरह, अङ्कलको सोसपोस लागिरह, साथीको अङ्कलको फ्रीमा सितेमा हुन्छ।
नहाल न मुटु मसक्क नपर न। उता दाइ हाँसिरहनु भएको।
हाम्रो यहाँ त मुसु मुसु हाँस्नु भयो। हेलो भनिदिनु नि त होइन।
हान्नु
हस्
हजुर
यता हान्यो ट्याङ्गै।
बन्जी जाऊँ होइन, पैसा भन्दा पनि मुटु चाहिँ चाहिन्छ भनेको थियो।
होइन होइन नहाल्ने। मुटु त दाइको छैन अरे, बाँदर हो।
होइन मुटु मैले
भाँडा मुटु हुन्न।
बाँदरले पढेनौ तिमी पढेनौ पढेनौ।
ए न त्यहाँ के रेकर्ड गर्दै अनेक नभला नि यार, उ गर न यार।
बाँदरले गोइला मुटु कहाँ छ भन्छ अरे, रुखमा झुन्डा छु भने रुखमा जान्छ अरे।
त्यो त मलाई थाहा होइन, त्यो पछि ऊ भयो नि जहाँ पनि पार्छ नि त।
त्यस्तै हो क्या दाइले पनि मुटु त्यहाँ राखेर घर राखेर आउनु भएको अरे कि।
साइकलै
अब हाम्रो मुटु कहाँ छ तिम्रो?
मेरो छैन भाइ, मेरो उही छोड्यो।
उसको मुटु नै खोजे छैन, मङ्सिर गइसक्यो।
मैले मुटु खोज्ने माया खोज्ने
हजुर
यहाँबाट बन्जिम हान्ने रहेछ है, तर मान्छे रेडी हुँदै हुनुहुँदो रहेछ।
हजुर।
हेरौँ बन्जिम हानेको यहाँ। उहाँ टिभीमा हानिरहनु भएको।
वाह,
तपाईँले मुटु या ल यहाँ जम्पिङ हान्ने कार्यक्रम हुँदै रहेछ हेर्नु है।
हेर्नु भाइ, यो
खतरा खतरा। ए ए ए
ए ए ए ए ए
You are एकदमै ग्रेट।
डेन्जर पो हुन्छ त हौ। मुटु त साँच्चीकै मुटुै चाहिन्छ। अब के गरी तान्छन् त,
अनि मुटु भने मुटु छोड्यो आउनु पर्छ, मुटु नभए त आज मान्छे हुन्छ।
आँटिलो मान्छे चाहिन्छ यार। मुटु नै फर्रै पर्दैन
कहाँको निक्लिन्छ
खै मान्छे खै तल यार।
ऊ अब तल
तान्छ आउँछ
हट न हट न हट न बुढा खुट्टा
अब तान्छन् होइन।
तान्छ।
अब हेरौँ न के गर्छ।
यसरी
ल खोले जसलाई ताने आउँछ कि।
ए अँ
यस्तो ठाउँमा अरू मान्छे हान्नु पाउँछ, साथी छ भने
यिनले आउँछ धेरै गोफोती कहाँबाट हालिहाल्यो।
माथि छ त्योभन्दा नि अझै उता पुल
ए ऊ त्यो देखेको हो हरियो।
कहाँ पुल देख्थ्यो होइन नि।
Hello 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 hello.
तपाईँ गएर टिकट काटेर आउनुहुन्छ ऊ त्यही
चाँडो भयो। कुस्मा बन्जी
ब्यागहरू निकालिदिनु, धर्ने कुद्ने सामानहरू सबै
सबै निकाल, मोबाइल पनि निकाल।
सामान। मोबाइल त तिमी सिधै खान्छ है, म त मान्छे मात्रै हो।
ए अँ बस बस।
म यति
कसैको पनि यहाँ पिङ चाहिँ खेल्न लाखान्, बन्जी गर्ने मुटु चाहिँ छैन रहेछ। म भए बन्जी गरिदिन्थेँ,
जो कहाँ मेरो थरथर भएको थियो यसमा होइन।
म भए बन्जी गरिदिन्थेँ, यिनले बन्जी गर्न सकेनन्। भाइ अलि डराउँछन्। मैले पिङ मात्र खेल्न लाएँ।
दाइ अस्ति नमान्नु है, त्यतिकै छोडिदिनु, हामीलाई पनि आनन्द हुन्छ। दाइ त धौ हुन्छ नि, अस्ति नमान्नु।
के गर्नलाई
त्यो मोबाइलबाट खिचेको नि क्यामेरा यता पारेर
यस्तो तल तल जस्तो भयो, अन्त डर लाग्छ होइन।
यो टाइट खुकुलो भयो नि।
भगवान् नारायण। अब हात छोडिदिनु,
हात छोडिदिनु नानीको डराउनु क्या?
नछोडौ हात।
नछोड नछोड। अब
तर मजा आउँदो रहेछ दाइ, ठिक छ। तर माथि तान्दा त डर लाग्दो रहेछ के दाइ।
हजुर, च्याटो छोड्दा खाइ लगाउँछ क्या।
हानियो हान्न चाहिँ गुरु यता साथीले कस्तो खिचे थाहा भएन, तर एवान रमाइलो भयो,
छोडिदिनु,
भिडियो त्यतिकै आफ्नै खेल्नु
मिठो मिठो मिठो।
डराइ डराइ भने नि हाने भन्नु न।
पहिले सुरु त डर लाग्दो रहेछ, त्यो तान्दाखेरि माथि पुऱ्याउँदा त त्यो माथिबाट
च्याटो छोड्दा भएर लगाउँछ, त्यो यहाँ देखाउँछ
तर कसम एकछिन चाहिँ लास्टै डर लाग्दो रहेछ के,
के लाग्दो रहेछ र त।
लास्टै डर लाग्यो एकछिन त। कस्तो भयो भने अब भनौँ न भाइ भने भाइले दाजुभाइ भएर आहा यार झम्मै गयो कम त हुन्छ त।
च्याट्टा लागेको थियो।
कस्तो मिठो लाइट बल्यो कि।
रवि पोखरेल भयो।
Bye bye.